शिक्षक पेसागत विकास प्रारूप 2080। शिक्षक पेसागत विकास देखिन्छ हैन? ठिक छ। पेसागत विकास प्रारूप 2080। अब ध्यान दिनुहोस्, एउटा सानो स्लाइड हेर्नुहोस्, कुरा बुझिहाल्नुहुन्छ। एउटा स्लाइड हेर्नुहोस्, कुरा बुझिहाल्नुहुन्छ। कुन स्लाइड हेर्नुहोस् भन्दाखेरि एकैछिन वेट गर्नुहोस् है। यो स्लाइड हेर्नुहोस्, के आइरहेछ साथीहरू यहाँ? ल यो स्लाइड हेर्नुहोस्, आफैले कुरा बुझ्नुहुन्छ। एकैछिन हेर्नुहोस् त, यहाँ तपाईँले तिनवटा चिज यहाँनिर देख्नुभयो। यो तिनवटा चिजले तपाईँलाई झुक्क्याउने गर्छ घरमा पढ्दा, एउटै हो कि फरक हो कि के हो, पुरा तनाव हुन्छ। अब त्यो तनावलाई हामी सोल्युसन गर्छौँ। यहाँनिर हेर्नुहोस्, सुरुमा हेर्नुहोस्, यो शिक्षक सक्षमता प्रारूप छुट्टै हो। के हो रे त? छुट्टै हो। कसरी छुट्टै सर भन्दाखेरि अघि नै हामीले हेरेका शिक्षकका 8वटा सक्षमता मात्र राखेको शिक्षकको सक्षमता प्रारूप हो। यो अहिले पनि कार्यान्वयनमा छ। सिद्धियो। शिक्षकको सक्षमता प्रारूप 2072 यो अहिले पनि कार्यान्वयनमै छ। शिक्षक पेसागत विकास प्रारूप 2072 शिक्षकहरूलाई तालिम कसरी दिने भन्ने सन्दर्भमा आएको थियो। शिक्षक पेसागत विकास प्रारूप 2072 आएको थियो, तर अहिले हामीसँग शिक्षक पेसागत विकास प्रारूप छ। के छ? शिक्षक पेसागत विकास प्रारूप 2080 छ। भनेपछि 80 आइसके पछाडि शिक्षक पेसागत विकास प्रारूप 2072 खारेज भयो अथवा यो क्यान्सल भयो। अहिले हामीसँग कार्यान्वयनमा रहेको विकास प्रारूप कुन, शिक्षकको पेसागत विकास प्रारूप कुन भन्दाखेरि शिक्षक पेसागत विकास प्रारूप 2080। ठिक छ। यो चाहिँ शैक्षिक जनशक्ति विकास परिषदको मिति 2080 कार्तिक 12 गतेको निर्णयबाट स्वीकृत भएको भनेपछि यो एक वर्ष पनि भएको छैन, यो भर्खरै आएको हो। त्यसैले शिक्षक पेसागत विकास प्रारूप 72बाट प्रश्न सोध्दैन, हामीलाई पेसागत विकास प्रारूप 80बाट प्रश्न सोध्छ। शिक्षक सक्षमता प्रारूप 2072 अझै पनि कार्यान्वयनमा छ, यो अलग कुरा। अब 72को कहिले खारेज भएको भन्नुभएको छ? 80 आउने बित्तिकै 72को आफै खारेज भयो। त्यसैले हामीले पढ्ने आजको अबको विषयवस्तु भनेको शिक्षक पेसागत विकास प्रारूप 2080 हो। त्यसो हो भने शैक्षिक जनशक्ति विकास परिषद, अब शैक्षिक जनशक्ति विकास केन्द्र त छैन तर परिषद त छ। शैक्षिक जनशक्ति विकास परिषद, विकास परिषदको मिति कति? अब 80 साल भनेपछि 80 त भन्न आइहाल्छ। त्यसो हो ल, निमाविमा यति डिटेल पढाउनु भएको थिएन भन्नुभएको छ, कहाँ नपढाउनु? अहिले 2 दिन लाउने कुरा त्यतिखेर 3 दिन लागेको छन्। शैक्षिक जनशक्ति विकास परिषदको मिति 2080 कार्तिक 12 गतेको निर्णयबाट यो प्रारूप चाहिँ के भएको त आएको हो। के हो त? कार्तिक 12 गतेको चाहिँ निर्णयले यो कुरा आएको हो। त्यसो हो भने यसमा परिच्छेद कतिवटा छन्? परिच्छेद 5वटा छन्। यसका उद्देश्य कतिवटा छन्? उद्देश्य 7वटा छन्। यसका विधि कतिवटा छन्? शिक्षक पेसागत विकासका विधि कतिवटा छन्? विधि 10वटा छन्। आधार कतिवटा छन्? आधार 11वटा छन्। अब तपाईलाई सम्झिनलाई गाह्रो भयो भनेदेखि परिच्छेद 5 यो खासै जरुरी छैन, यहाँबाट प्रश्न सोध्दैन। उद्देश्य 7वटा यो थाहा भइहाल्यो। विधि र आधारमा कुन धेरै कुन थोरै भन्नुहुन्छ भने विधि आफैमा शब्द सानो छ, अक्षर थोरै छ, विधि थोरै छ 10, आधार धेरै छ। किन? आधार भन्नलाई त धेरै छ नि त, आधार भन्नलाई धेरै छ 11, विधि भन्नलाई थोरै छ 10।
कति के भन्ने सन्दर्भमा मात्रै मैले तपाईँलाई जोड्नलाई खोजेको हो। भोलि तपाईँलाई ठ्याक्कै प्रश्न यसरी पनि सोध्न सक्छ कि शिक्षक पेसागत विकास प्रारूप 2080 अनुसार शिक्षक पेसागत विकासका उद्देश्यहरू कतिवटा रहेका छन्, उद्देश्य कतिवटा छन्, विधि कतिवटा छन्। खासै आधार पनि नसोध्ला, बढी सोध्ने भनेको चाहिँ उद्देश्य र विधि नै हो। उद्देश्य 7वटा छन्, विधि 10वटा छन्। त्यसो हो भने हामी उद्देश्य के के छन् त छोटोमा लेख्छौँ, विस्तृतमा तपाईँहरूलाई नोटमा आउँछ। शिक्षक पेसागत विकास प्रारूपको उद्देश्य भन्नुहोस् त, उद्देश्य कतिवटा रे? हेलो हेलो साथीहरू, उद्देश्य कतिवटा? 10 कि 11वटा? 10 कि 11वटा? ए 7वटा हो। 11 भन्ने साथीहरू फेरि निस्किनु भयो। 7वटा नि, मैले 10 कि 11 भन्दैमा हुन्छ र? हुँदैन नि, 7वटा। त्यसो हो भने पहिलो नम्बरमा लेख्नुहोस्, पहिलो नम्बरमा लेख्नुहोस्, समतामूलक पहुँच सुनिश्चित गर्दै, समतामूलक पहुँच सुनिश्चित गर्दै आवश्यकतामा आधारित, समतामूलक पहुँच सुनिश्चित गर्दै आवश्यकतामा आधारित र व्यवहारिक बनाउनु, आवश्यकतामा आधारित र व्यवहारिक बनाउनु, व्यवहारिक बनाउनु। यो भनेको शिक्षकको पेसागत विकास कार्यक्रमलाई चाहिँ समतामूलक पहुँचको आधारमा आवश्यकतामा आधारितसँग जोड्दै व्यवहारिक बनाउनका लागि चाहिँ यो पेसागत विकास प्रारूप आएको हो। यो पेसागत विकास आउनुको मुख्य उद्देश्य के भन्दाखेरि मुख्य उद्देश्य भनेको आवश्यकतामा आधारित, अझ छोटो बनाउन चाहनुहुन्छ भने आवश्यकतामा आधारित र व्यवहारिक बनाउनु के शिक्षकको पेसागत विकास कार्यक्रमलाई। त्यसो हो भने विशेष अवसर उपलब्ध गराउनु, विशेष अवसर उपलब्ध गराउनु कसलाई? शिक्षकको पेसागत विकासका लागि, शिक्षकको पेसागत विकासका लागि विशेष अवसर उपलब्ध गराउने भनेको कस्ता शिक्षक भन्दाखेरि अपाङ्ग छन् अथवा क्षमता आवश्यकतामा आधारित भएको अन्य शिक्षकहरू, तिनीहरूलाई चाहिँ विशेष अवसर उपलब्ध गराउनु पर्छ। ठिक छ, तपाईँलाई डिटेल पछि नोटमा आउँछ। बढी सोध्ने भनेको हामीले किवर्डबाट हो, म किवर्डमा जोड्दैछु। त्यसो हो भने शिक्षकको पेसागत विकास कार्यक्रम, पेसागत विकास कार्यक्रम, पेसागत विकास कसरी भन्दा आम्ने सामने, आम्ने सामने, अनलाइन र मिश्रित, आम्ने सामने, अनलाइन र मिश्रित तरिकाबाट समकालिक र असमकालिक, समकालिक र असमकालिक विधिबाट। अब ध्यान दिने है, यो एकदम महत्त्वपूर्ण छ। समकालिक र असमकालिक विधिबाट विकास गर्नु, विकास गर्नु, उत्थानशील गर्नु भन्छ, विकास गर्नु भने पुगिहाल्छ। यहाँ बुझ्नु होला, शिक्षकको पेसागत विकासको कार्यक्रम कसरी अगाडि बढाइनेछ? ए आम्ने सामने, बी अनलाइन, सी मिश्रित, डी माथिका सबै। माथिका सबै, आम्ने सामने face to face, online, online, मिश्रित, ब्लेन्डेड भन्छ। त्यसो हो भने यो चाहिँ अब फिजिकल भयो, अनलाइन भयो अथवा दुईटैलाई जोडेर मिश्रित भयो। अनि समकालिक र असमकालिक भनेको के हो सर भन्नुभयो भनेदेखि समकालिक भनेको अहिलेको वर्तमान समयसँग सम्बन्धित रहेको, वर्तमान समयको आवश्यकतासँग सम्बन्धित। असमकालिक भनेको नमिल्दो, अहिलेको समयभन्दा अगाडि वा पछाडिको हुनसक्छ। त्यो विधिबाट चाहिँ शिक्षकको पेसागत विकास कार्यक्रमलाई अगाडि बढाउने भन्ने कुरा यो तेस्रो उद्देश्यले जोड्छ। चौथो, अभिलेखीकरण र प्रमाणीकरणलाई, अभिलेखीकरण र प्रमाणीकरणलाई व्यवस्थित बनाउनु, व्यवस्थित बनाउनु। शिक्षकको पेसागत विकास कार्यक्रममा शिक्षकले आफ्नो पेसागत विकासलाई अगाडि लैजाने क्रममा उनीहरूको अभिलेखलाई चाहिँ व्यवस्थित गर्नका लागि पनि यो प्रारूप आवश्यक छ। किन भन्दा प्रारूपले भन्छ यो यो काम गरेर यसरी यसरी अगाडि बढ्ने भन्ने प्रष्टसँग बोलेको छ। पेसागत विकास भनेको त्यही तालिमको कुरा यहाँनिर जोडिन्छ। त्यसो हो भने 5 नम्बरमा 5 नम्बरमा पेसागत विकास तालिमलाई व्यवस्थित बनाउनु, तालिमलाई व्यवस्थित बनाउनु। तालिमलाई भनेको शिक्षकको पेसागत विकासको तालिम चाहिँ सहकार्यमा आधारित हुन्छ, त्यसलाई चाहिँ समन्वय र सहकार्यमा हुने तालिमलाई समेत के गर्ने त व्यवस्थित बनाउनु। यो चाहिँ व्यवस्थित बनाउने भनेको गैर सरकारीहरूले चलाउने, गैर सरकारी संस्थाबाट सञ्चालित, गैर सरकारी संस्थाबाट सञ्चालित पेसागत विकास कार्यक्रमलाई व्यवस्थित बनाउनु भनेको हाम्रो सरकारी निकाय अथवा शिक्षा तालिम केन्द्रले मात्रै तालिम दिन्छ भन्ने छैन, अन्य गैर सरकारी संस्थाहरूले पनि शिक्षकको पेसागत विकास क्षमताका कार्यक्रमहरू गरिरहेका हुन्छन्। त्यसलाई समेत व्यवस्थित बनाउनका लागि यो पेसागत विकास प्रारूप के छ त आवश्यक रहेको छ भन्ने कुरा यहाँनिर। त्यसै गरी चाहिँ सरकारवालालाई जिम्मेवार बनाउनु, सरोकारवालालाई जिम्मेवार बनाउनु, जिम्मेवार बनाउनु। शिक्षकको पेसागत विकाससँग सम्बन्धित रहेका जे जति सरोकारवालाहरू छन् ती सबैलाई जिम्मेवार बनाउने कुरा चाहिँ यो प्रारूप चाहिँ अघि बढ्नेछ अथवा यो प्रारूपको मुख्य उद्देश्य अथवा यी उद्देश्यहरू रहेका छन् भन्न सक्छौँ। विद्यार्थी सिकाइ उपलब्धिमा, विद्यार्थी सिकाइ उपलब्धिमा सुधारका लागि प्रोत्साहन गर्नु। र अन्तिम छ विद्यार्थीको सिकाइ उपलब्धिमा चाहिँ सुधार गर्ने, विद्यार्थी सिकाइ उपलब्धिको सुधारका लागि प्रोत्साहन गर्नु, सुधारका लागि प्रोत्साहन गर्नु, जिम्मेवार बनाउनु, व्यवस्थित गर्नु, प्रमाणीकरणलाई व्यवस्थित गर्नु, विधिबाट अगाडि बढ्नु। तपाईँलाई विशेष गरी सोध्नु पर्यो भनेदेखि शिक्षकको पेसागत विकासको प्रारूप 2080 अनुसारको सक्षमता अथवा चाहिँ उद्देश्यमा नपर्ने कुन भन्छ, उद्देश्यमा नपर्ने भनेपछि हामीले 7वटा पर्ने जानेपछि बाँकी रहेका सबै के त नपर्ने हुन्। ठिक छ, यति चाहिँ पर्छन्, अरू चाहिँ पर्दैनन्। हामीलाई यहाँबाट प्रश्न सोध्ने पाटो धेरै छन्, तैपनि उद्देश्यबाट सोध्न सक्छ कि भनेर चाहिँ तपाईँलाई पुरै आवश्यक पर्ने पिडिएफ नोट म तपाईँहरूलाई गुगल क्लासरुममा राखिदिइहाल्छु, त्यहाँबाट मजाले पढ्न सक्नुहुन्छ। समग्रमा यति सुन्दै गर्दा, यति लेख्दै गर्दा केही न केही दिमाग चाहिँ हो रहेछ है, अब जानिने भइएछ है भने जस्तो चाहिँ हुन्छ कि जस्तो मलाई लाग्छ। पुराना साथीहरूलाई यो त तेस्रो पटक रिभिजन हो, नारीबाट जोडिने साथीहरूलाई, निमारीबाट जोडिने साथीहरूलाई पनि दोस्रो पटक रिभिजन हो। धेरै साथीहरूको यो रिभिजन क्लास हुनसक्छ, कतिपय साथीहरूको नयाँ हुनसक्छ। नयाँ भए पनि चिन्ता गर्नु पर्दैन, डिटेलमा गएको छ, डिटेलमा गएको छ। कुनै पनि साथीहरूलाई चाहिँ नयाँ आउनु भएको छ, मैले पहिले पढाइसकेको छु भन्ने तरिकाले अगाडि बढेको छुइनँ। ओके ओके, अब म नयाँ हो सर, 6 महिना अगाडिको भन्नै पर्दैन। म नयाँ हो, 6 महिना अगाडिको, 2 वर्ष अगाडिको नयाँ, त्यो बेलाको नयाँ साथीहरू अहिले त पुरानो भइहाल्यो नि। त्यसो हो भने ल गुगल क्लासरुम छैन भने विष्णु सरलाई भन्ने, अब के गर्ने? ल त्यसो हो भने शिक्षकको पेसागत विकासका विधिहरू कतिवटा छन्? विधिहरू कतिवटा छन् रे? खै सर होलान् अलिअलि भनेर हुन्छ। कतिवटा छन्? अब आधार म यहाँ हेर्दिनँ, आधार 11वटा छन् त आधार हामी हेर्दैनौँ, हामीलाई प्रश्न सोध्ने ठाउँमा बढी केन्द्रित हुन्छौँ हामी। त्यसो हो भने विधिहरू कतिवटा छन्? थोरै शब्द भनेको छ नि त, थोरै सानो, त्यसो भए 10वटा। अब 10वटा के के हेर्छौँ, क्रमशः चाहिँदैन है साथी, तलमाथि भयो हुन्छ, क्रमशः चाहिँदैन। सेवा, प्रवेश, तालिम। दोस्रो नम्बरमा एक महिने प्रमाणीकरण तालिम, एक महिने प्रमाणीकरण तालिम। 3 नम्बरमा शिक्षक मेन्टर के भइरहेछ, शिक्षक मेन्टरिङ। 4 नम्बरमा छोटो अवधिको कस्टमाइज तालिम, कस्टमाइज तालिम। पढ्ने लेख्दै गर्दा याद भइहाल्छ। 5 नम्बरमा पाठ अध्ययन, पाठ अध्ययन। 6 नम्बरमा स्वनिर्देशित सिकाइ, स्वनिर्देशित सिकाइ। 7 नम्बरमा कार्यमूलक अनुसन्धान, कार्यमूलक अनुसन्धान। त्यसै गरी 7-8 नम्बरमा सिकाइ सञ्जाल, सहपाठी कक्षा मूल्याङ्कन। कति 9 नम्बरमा चाहिँ सहपाठी कक्षा कोठा अवलोकन, कक्षा कोठा अवलोकन देखिन्छ कि देखिन्छ? यहाँ लेखिदिन्छु सहपाठी कक्षा कोठा अवलोकन। 10 नम्बरमा स्व मूल्याङ्कन। 10वटा लेख्नु होला है। अब यहाँनिर ध्यान दिनुहोस्, हामीले ठ्याक्कै बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यहाँनिर मध्ये जुन 10वटा रहेका छन्, 10वटाबाट प्रश्न कसरी सोध्छ सर भन्दाखेरि शिक्षकको पेसागत विकास प्रारूप अन्तर्गत नपर्ने विधि कुन, पर्ने विधि कुन भन्छ। पर्ने हामीले 10वटा हेरेपछि बाँकी सबै नपर्ने, बाँकी सबै नपर्ने, ठिक छ। पर्ने याद गर्ने, नपर्ने आफै छुट्टिन्छ। पर्ने के के त भन्दाखेरि अब सेवा प्रवेश तालिम, 1 महिने प्रमाणीकरण तालिम, त्यसै गरी चाहिँ तेस्रो नम्बरमा हेर्दाखेरि शिक्षक मेन्टरिङ, छोटो अवधिको कस्टमाइज तालिम, पाठ अध्ययन कहिले गर्ने होला भन्नुभएको छ, जागिर खाइसकेपछि सबै तालिम, पाठ अध्ययन, स्वनिर्देशित सिकाइ, त्यसै गरी चाहिँ यहाँनिर छ कार्यमूलक अनुसन्धान, सिकाइ सञ्जाल, सहपाठी कक्षा कोठा अवलोकन, स्वमूल्याङ्कन। दुई चार पटक तपाईँले मनमा नै पढ्दा पनि याद भइहाल्छ। अब मलाई भन्नुहोस्, सिकाइ सञ्जाल छ कि छैन? विधिमा मेटेर पो सोध्नु पर्यो हौ। विधिमा सिकाइ सञ्जाल छ कि छैन? सिकाइ सञ्जाल छ, यहाँनिर छ। सिकाइ सञ्जाल छ कि छैन? अब नोट नहेरिकन भन्छु, यहाँ लेख्छु म छ कि छैन भन्नुहोस् है, मात्र त्यति बुझे पुग्छ। कार्यमूलक अनुसन्धान छ कि छैन मात्र भन्दै जाने है। कार्यमूलक अनुसन्धान, घटना अध्ययन, कार्यमूलक अनुसन्धान छ, घटना अध्ययन, घटना अध्ययन छैन, पाठ अध्ययन, पाठ अध्ययन छ, सिकाइ सञ्चार, हे प्रभु छैन, सिकाइ सञ्जाल, सिकाइ सञ्जाल, सिकाइ सञ्जाल, सिकाइ सञ्जाल छ, सहपाठी मूल्याङ्कन, सहपाठी मूल्याङ्कन छ, कहाँ छ, कति नम्बरमा छ? सहपाठी मूल्याङ्कन छैन। त्यसो भए स्व मूल्याङ्कन, स्व मूल्याङ्कन, स्व मूल्याङ्कन छ, छ। सहपाठी कक्षा कोठा अवलोकन, सहपाठी कक्षा कोठा अवलोकन छ कि छैन? छ। गुड। हो, यसरी याद गर्ने, छ छैन, छ छैनसँग हामी जोडिएर चाहिँ हेर्नुपर्ने। झुक्किए पढ्दा पो सजिलो छ साथी, छुट्याउने बेलामा गाह्रो छ। त्यसैले तपाईँले कति गहिराइमा पुगेर बुझ्नुभयो मात्रै त्यही हेर्न खोजेको मैले। यति बुझ्ने साथीहरूले त बुझिहाल्नुहुन्छ नि, कति गहिराइमा जानु भएको छ भन्ने कुरा मात्रै मैले जोडेर हेर्न खोजेको। ल, त्यति शीघ्र सञ्चार सञ्जालमा झुक्कियो भन्नुभएको छ। झुक्क्याउने नै यस्तैले हो। इक्जाममा हामीलाई झुक्क्याउनु छ भने यस्तैले नै झुक्क्याउँछ है साथीहरू।
इक्जाममा हामीलाई यस्तै नै झुक्क्याउने हो, योभन्दा बढी अरू केही पनि हुँदैन झुक्क्याउनेलाई, यस्तै यस्तै कुराले हामीलाई ठ्याक्क लाएर झुक्क्याइदिने हो। कुरा क्लियर छ यहाँसम्म? कुरा क्लियर छ? हामीले अहिलेसम्म सरस्वती हेरेको शिक्षकको पेसागत विकास प्रारूप अन्तर्गत चाहिँ 7वटा उद्देश्य छन्, 10वटा विधि छन्, 11वटा आधार छन्। त्यो मध्ये 10वटा विधि चाहिँ के के हुन् भन्ने कुरा सरर हेऱ्यौँ। त्यो मध्ये पर्ने जानेपछि नपर्ने आफै छुट्टिन्छ। पर्ने चाहिँ हामीले जानिसकेपछि नपर्ने चाहिँ के हुँदो रहेछ त, आफै छुट्टिँदो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। ल अबिनाजी, आजको क्लास सबैभन्दा लास्टै गाह्रो लाग्यो सर भन्नुभएको छ। कसरी गाह्रो लाग्यो? यति सजिलो विषयवस्तु कसरी गाह्रो लाग्यो भने योभन्दा सजिलो विषयवस्तु शिक्षा खण्डमै छैन भनेर त म सबै टपिकमै भन्छु नि, तर यो टपिक अलिअलि गाह्रो भए पनि सजिलै खालको, गाह्रो खालको भन्न चाहिँ मिल्दैन क्या, भनिहाल्न पनि मिल्दैन, यो सजिलै टपिकमा पर्छ। के चाहिँ गाह्रो लाग्यो क्या साथीहरूलाई भन्नुहोस् त? मैले यति सजिलोसँग बुझाउने कोसिस गरेको छु, फेरि पनि गाह्रो लाग्यो भने भन्नुहोस्। सञ्जाल कुन हो भन्नुभएको छ? सिकाइ सञ्जाल हो। त्यो सिकाइ सञ्जाल भनेको त्यो सिकाउने साथीहरूको एउटै ग्रुपलाई हामी सिकाइ सञ्जाल भन्छौँ, ठिक छ? अहिले सजिलो भयो भनेर होइन, कन्सेप्ट चाहिँ बुझ्नु पऱ्यो कि साथी, कन्सेप्ट चाहिँ बुझ्नु पर्यो। अब सिकाइ सिद्धान्त गाह्रो, यो गाह्रो, त्यो गाह्रो होइन। अब मैले पढाएको यदि छुटेको छ भने रेकर्डेड क्लास हेर्नु होला, रेकर्डेड क्लास हेर्नु होला। कुनै कुनै टपिक कुनै कुनै मलाई पनि गाह्रो लाग्न सक्ला, तपाईँलाई पनि कुनै त्यो मध्ये गाह्रो लाग्न सक्ला, तर मैले सकेसम्म तपाईँहरूलाई सजिलोसँगै बुझाउने कोसिस गरेको छु। यदि झुक्क्याउने कोसिस गरेको छु भने पनि त्यो क्वेसनमा गरेको छु, पढाउने बेला झुक्क्याउने कोसिस गरेको छु। ल त्यति कुरा भने मैले। टाइम ठ्याक्कै हुन लाग्यो। मेरो उद्देश्य अलिकति बढी पढाउने थियो। एक महिने प्रमाणीकरण तालिम चाहिँ बाँकी राखेर बाँकी रहेका तिनवटा सेवा प्रवेश तालिम, छोटो अवधिको कस्टमाइज तालिम र शिक्षक मेन्टरिङ चाहिँ सक्छु कि भन्ने लागेको थियो मलाई। त्यो तिनवटा सक्न पाएँ एउटा पिरियडमा ठ्याक्कै सकिने प्लान थियो, तर टाइम नमिल्दा जस्तो छ, के गर्ने। बुक पछि डिटेल बनाउन सक्नु। फेरि तपाईँहरूको उताको आइक्यूको पाटो पनि बाँकी छ, अब एकैछिन वेट गर्ने, अब विष्णु सरसँग सल्लाह गर्नुपर्छ। के गर्ने भन्नुहोस्? पढ्ने हो भने विष्णु सरको क्लास रोकेर अगाडि बढाउनुपर्छ, आधी घन्टा जति हामी पढ्छौँ होइन। अब यो आजको टपिक बडा झ्याउ लाग्ने भइसक्यो सर, योभन्दा त बरु आइक्यू नै सजिलो लाग्छ भन्नुहुन्छ भने आइक्यू पढ्ने। विष्णु सर क्लासमा
हजुर सर, हजुर।
के गर्ने होला साथीहरू?
होइन, ठिकै छ सर। यो आइक्यूको लगभग म्याक्सिमम् सिद्धिसकेको छ सर। आज यसो क्वेसनहरू चाहिँ एउटा सेट बनाएर आइक्यूको त्यो प्र्याक्टिस गराउने हो। हुन्छ सर, हजुरले आधा घन्टा स्टार्ट लिनुहुन्छ भने लिँदा हुन्छ।
त्यसो हो भने सेटलाई भोलि गरौँ, यो टपिकलाई अगाडि लैजान्छु नि त म।
हुन्छ सर, आधा घन्टा लिनुहोस् अनि त्यस अन्तिममा त्यसो 15 10 12वटा सेट म प्र्याक्टिस गराउँछु।
हुन्छ, साथीहरूलाई 10 बजीसम्म त राख्नु परिगयो नि।
10 बजीसम्म त राख्नै पऱ्यो नि सर।
हुन्छ सर, म अगाडि बढेँ ल। त्यसो हो भनेदेखि एक नम्बरमा लेख्नुहोस् सेवा प्रवेश तालिम। सेवा प्रवेश तालिम। साथीहरूले गुड नाइट सर भनिसक्नु भएको थियो, गुड नाइट फिर्ता। के गर्ने? जो जो साथीले गुड नाइट रुकेश सर भन्नुभएको थियो तपाईँहरूलाई गुड नाइट फिर्ता गरिदिएँ मैले। अब फेरि गुड मर्निङबाटै अगाडि बढ्छु। के गर्ने, गाह्रो छ, इक्जाम आउन लागिसक्यो। सेवा प्रवेश तालिम फिर्ता गरेपछि मलाई सजिलो भयो नि त। सेवा प्रवेश तालिम धेरै गाह्रो छैन है साथी, एकदम सिम्पल तरिकाले बुझ्नुहोस्। सेवा प्रवेश तालिम कसलाई दिने, कसलाई दिने भन्नुहोस् त? यो कसलाई दिने? नवप्रवेशी शिक्षक। कसलाई दिने? नवप्रवेशी शिक्षक वा नवनियुक्त शिक्षक। नवनियुक्त शिक्षक वा भनौँ नयाँ शिक्षक। नयाँ शिक्षकले लिने। हामीले अस्ति हेर्दाखेरि इन्डक्सन ट्रेनिङ भनेर हेरेका थियौँ नि, हो त्यो सेवा प्रवेश तालिम भनेको नयाँ शिक्षक जुन विद्यालयमा जाँदै गर्दा शिक्षण सिकाइ अथवा विद्यालय प्रवेशको सुरुवाती अवस्थामा दिइने तालिम भनेको यही सेवा प्रवेश तालिम हो। त्यसो हो भने सेवा प्रवेश तालिमको अवधि कति भन्दाखेरि अहिले तपाईँ हामीले हेरे जस्तो सामाजिक सञ्जालमा देखे जस्तो 2 दिन 3 दिन 5 दिन 7 दिनको होइन, यसको अवधि साँच्चै यदि लिने हो भने सेवा प्रवेश तालिम 1 महिनाको हुन्छ, 1 महिनाको हुने, 1 महिनाको हुन्छ। त्यसो हो भने यसको पाठ्यक्रम विकास कसले गर्छ? पाठ्यक्रम विकास कसले गर्छ? सेवा प्रवेश तालिमको पाठ्यक्रम विकास कसले गर्दछ भनेर प्रश्न सोध्यो भने शिक्षा तथा मानव स्रोत विकास, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र CHRD भन्छौँ हामी। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले यसको के गर्छ? पाठ्यक्रम विकास गर्छ। तालिम दिने मुख्य निकाय, तालिम दिने मुख्य निकाय कुन तालिम? सेवा प्रवेश तालिम प्रदान गर्ने मुख्य निकाय कुन? भोलि परीक्षामा प्रश्न सोध्यो, शिक्षक पेसागत विकास प्रारूप 2080 अनुसार शिक्षकले प्राप्त गर्ने अथवा नयाँ अथवा नवप्रवेशी शिक्षकले प्राप्त गर्ने, नवप्रवेशी शिक्षकले प्राप्त गर्ने चाहिँ के छ? सेवा प्रवेश तालिम कसले सञ्चालन गर्ने व्यवस्था रहेको छ भन्यो भने कसले सञ्चालन गर्ने व्यवस्था रहेको छ? दिने मुख्य निकाय कुन? शिक्षा तालिम केन्द्र। शिक्षक होइन है साथीहरू, शिक्षा तालिम केन्द्र। तर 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 शिक्षा तालिम केन्द्रले मात्रै दिने हो त? शिक्षा तालिम केन्द्रले मात्रै दिने हो त? होइन, सङ्ख्याको आधारमा दिन सक्ने, सङ्ख्या र क्षमताको आधारमा, सङ्ख्या र क्षमताको आधारमा दिन सक्ने भन्यो भने इकाइ र स्थानीय तह पनि, इकाइ र स्थानीय तह पनि। यसको पाठ्यक्रम विकास चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले नै गर्ने हो। यही पाठ्यक्रममा आधारित रहेर मुख्य निकाय शिक्षा तालिम केन्द्र हो। संस्थागत क्षमताको आधारमा दिन सक्ने चाहिँ इकाइ र स्थानीय तह पनि हो भन्ने कुरो बुझ्नु। लेखिसक्नु भएको छ भने यसबाट म एउटा एमसिक्यू गराइहाल्छु। लेखिसक्नु भएको साथी हुनुहुन्छ भने एउटा एमसिक्यू म गराइहाल्छु। हेर्नुहोस्, सेवा प्रवेश तालिम कति महिनाको रे साथीहरू? सेवा प्रवेश तालिम कति महिनाको रे? 1 महिना 30 दिन। तर त्यो मेरो प्रश्न हो। इकाइ भनेको शिक्षा विकास तथा समन्वय इकाइ। प्रश्न छ, प्रश्न के छ भन्दाखेरि सेवा प्रवेश तालिम प्रदान गर्ने निकाय, सेवा प्रवेश तालिम प्रदान कुन निकायले गर्छ? यो सेवा प्रवेश भनेको शिक्षकको सेवा प्रवेश तालिम कसले सञ्चालन गर्छ? ए शिक्षा तालिम केन्द्र, बी इकाइ, सी स्थानीय तह, डी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यस्तो अवस्थामा हाम्रो उत्तर के हुन्छ? ए हुन्छ, शिक्षा तालिम केन्द्र। किनभने मुख्य निकाय भनेर मैले अघि लेखाइदिइसकेँ। सन्तोषीजी डी भन्दै हुनुहुन्छ, म ए भन्दैछु, तपाईँ डी भन्दै बस्नु न। अब यहाँ हेर्नुहोस्, प्रश्न उही, माथिका सबै भनिदिएँ, प्रश्न उही माथिका सबै भनिदिएँ। अब अघि हामीले लेखेकोमा अब ए नै भन्न मिल्दैन, किन भन्दाखेरि मुख्य निकाय भनेर आए तापनि माथिका सबै भनेर आउँछ भने माथिका सबै, किनभने सङ्ख्या र क्षमताको आधारमा, सङ्ख्या र संस्थागत क्षमता सबैले तालिम दिन सक्दैनन् होला नि त। काठमाडौँ महानगरपालिकाले शिक्षकलाई यो एक महिने यो जुन सेवा प्रवेश तालिम दिन सक्ला, तर रुकुम रोल्पा मनाङ मुस्ताङका इकाइले दिन सक्ला नि त, त्यो क्षमता होला त त्यहाँ? नहोला नि त। त्यसैले हामीले भन्दाखेरि के भन्नु पर्यो? माथिका सबै। क्लियर? मैले क्लियर बनाउने उद्देश्यले मात्रै भनेको हो। ठिक छ, क्लियर हो साथीहरू? यसमा सेवा प्रवेश तालिममा क्लियर हो? त्यसो हो भनेदेखि 2 नम्बरमा लेख्नुहोस्, दोस्रो नम्बरमा के लेख्नुहोस् भन्दाखेरि हामीले अघि नै लेखेको दोस्रो नम्बरमा त 1 महिने प्रमाणीकरण तालिम थियो। प्रमाणीकरण तालिम हामी लेख्दैनौँ। एमराज केसीजी, रुकुमकोले दिन सक्ला तर 1 महिनासम्म दिन सक्छ? 1 महिनासम्म सबै विद्यार्थी, त्यो सबै सहभागी भएका शिक्षकलाई 1 महिनासम्म ननिष्ठ त्यही पाठ्यक्रम फलो गरेर दिन सक्छ त? नसक्ला भनेको सक्दैन भन्ने, मैले तुलनात्मक रूपमा सक्दैन मात्रै भन्न खोजेको, मैले सक्षम छैन भन्ने। त्यो भनेको सङ्ख्या, त्यहाँ कतिजना सङ्ख्या छ त? 2 दिन 5 दिन भयो त त्यसलाई, तर 30 दिनसम्म दिनलाई त त्यो क्षमता चाहियो नि त। त्यसको कारणले मात्रै मैले रुकुम रोल्पाले चाहिँ सक्दैन होला मात्रै भन्न खोजेको। साथीहरू फेरि यहाँ अर्थको अनर्थ नलगाउनु न मलाई, फेरि यो रुकेश सरले चाहिँ हाम्रो जिल्लाले चाहिँ दिनै सक्दैन भनिदिनु भयो, क्या इक्जाम्पल दिएको मन परेन भन्नुभयो होला। त्यो मैले के को तुलना गरेँ भन्दाखेरि, काठमाडौँको इकाइ बढी सक्षम होला नि त, भक्तपुरको इकाइ अथवा चितवनको इकाइ बढी सक्षम होला तुलना गर्दा, किन त्यहाँ जनशक्ति बढी हुन सक्ला, स्रोत साधन बढी हुन सक्ला, अरू जिल्ला अरू पालिकामा स्रोत साधन कम हुन सक्ला। तालिम त सबैले दिएका छन्, 3 दिन 5 दिन 7 दिनको तालिम सबैले दिएका छन्, तर सेवा प्रवेश तालिम शिक्षा तथा मानव स्रोत विकास केन्द्रकै पाठ्यक्रम फलो गरेर 1 महिनासम्म कुनले दिएको छ भन्नुहोस् त मलाई? 1 महिनासम्म सेवाकालीन यो सेवा प्रवेश तालिम कसले दिएको छ? बिरलैले दिएको छ, कमैले दिएको छ के। त्यसैले भनेको मैले दिने मुख्य जिम्मेवारी शिक्षा तालिम केन्द्रको हो, तर उसँग सङ्ख्या छ, त्यो खालको क्षमता छ भनेदेखि अरूले पनि दिन सक्छ चाहिँ भनेको, नसक्ने भनेर त मैले अघि लेखाएकै छैन नि। ल त्यसरी बुझ्नुहोस् है, नत्र फेरि सरले हाम्रो भेगलाई चाहिँ छुट्याइदिनु भयो भनेर त्यस्तो त्यो मैले त्यसो भन्न खोजेको होइन। हो त्यही त सामान्यतया 5 दिन सघाउँछन्, तर भोलि इक्जाममा 5 दिन भन्यो भने त हाम्रो अप्सन मिल्दैन नि त। सेवा प्रवेश तालिम 30 दिनको हुन्छ भन्नु पर्यो। गुड, त्यति हो कुरा मेरो। शिक्षक पेसागत विकास प्रारूपमा 2 नम्बरमा हामीले अघि नै के लेखेका थियौँ? 1 महिने प्रमाणीकरण तालिम लेखेका थियौँ, तर हामी 1 महिने प्रमाणीकरण तालिम यहाँनिर हेर्दैनौँ। 1 महिने प्रमाणीकरण तालिम हामी भोलिको कक्षामा डिटेलमा, विस्तृतमा, बृहतमा, स्पष्ट तरिकाले छलफल गर्छौँ। त्यसो भने अब चाहिँ 2 नम्बरमा लेख्नुहोस्, छोटो अवधिको कस्टमाइज तालिम, छोटो अवधिको कस्टमाइज तालिम। पदमजी, तपाईँलाई इक्जाममा सङ्ख्या र क्षमताको आधारमा भनेर दिन्छ भन्ने जरुरी छैन। मैले दिए जस्तै गरी स्पष्ट रूपमा दिएर माथिका सबै भन्ने अप्सन दिन नि सक्छ। त्यसैले अघिको प्रश्नमा नझुक्किने है। तपाईँलाई संस्थागत सक्षमताको आधारमा भनेर दियो भने त सिद्धिहाल्यो नि, माथिका सबै नदिन नि सक्छ नि। मैले दुइटै तरिकाले जोडेको छु, म त्यसमा दोहोरिन्न। छोटो अवधिको कस्टमाइज तालिम, यसको नाम के छ? छोटो छ, छोटो हो, यति लामो नाम छ, फेरि छोटो सर भन्नु होइन, नाम त कति लामो छ, नाम जतिसुकै लामो भए पनि यसको दिन चाहिँ छोटो छ। त्यसो भए पुनर्ताजगीको बारेमा नि बताइदिनु भन्नुभएको छ, ल म बताइदिन्छु। पुनर्ताजगी तालिम पनि भनिने, बताइदिइहाल्छु मलाई के छ, पुनर्ताजगी तालिम पनि भनिने। ल तपाईँको कुरा सम्बोधन भयो नि होइन? ल ठिक छ। त्यसो हो भने यो छोटो भनेको शिक्षकको आवश्यकता र शिक्षकको आवश्यकता अनुसारको विषयमा, शिक्षकको आवश्यकता अनुसारको विषयमा, शिक्षकको आवश्यकता अनुसारको विषयमा कति दिन दिने? 5 दिन दिने, 5 दिन दिने। कस्तो गजब त! यसको नाम छोटो, पुरै लेख्दा लामो हुन्छ, दिन पनि छोटो, जम्मा कति दिन? 5 दिनको त हो, 5 दिनको हुने। त्यसो भए पाठ्यक्रम विकास, यसको पाठ्यक्रम विकास कसले गर्छ त भन्दाखेरि, अरे प्रभु म कहाँ जाउँ, म कहाँ जाउँ, म कहाँ जाउँ, मैले अस्ति भनिसकेको हो कि धोका दिनेलाई के भन्नु र खोइ।
फेरि कस्टमाइज भनेर थप्न थाल्नुभयो। कस्टमाइज तालिम पनि भनिने। ल हो, चित्त बुझ्यो? चित्त बुझ्यो? त्यही गर्ने। अहिले एकछिनपछि सर कस्टमाइज कहाँको भनेर खोज्दैन। छोटो अवधिकै कस्टमाइज भनेकै त्यही कस्टमाइज तालिम भने हो क्या। अब यहाँ नबोले नबोल्ने कुरा आउँछ, बोल्यो भने यस्तै हुन्छ। ल, पाठ्यक्रम विकास कसले गर्ने? पाठ्यक्रम विकास कसले गर्न सक्ने? मानव विकास केन्द्र। हेर्ने है साथी, मानव विकास केन्द्र, तालिम केन्द्र, र तालिम केन्द्र भनेको शिक्षा तालिम केन्द्र, त्यसपछि स्थानीय इकाइ भन्नु न होइन, इकाइ, स्थानीय तह। सर हजुर, किन यति धेरैले पाठ्यक्रम बनाउन सके? किन यति धेरैलाई पाठ्यक्रम बनाउने अधिकार दिएको? किन यति धेरैलाई बनाउने अधिकार दिएको भन्दाखेरि यो कति दिनको हुन्छ? 5 दिन त लेखेकै रहन्छु मैले, फेरि कहाँ लेखेँ? ल लेखेको पनि ठिकै छ। ल 5 दिनको हुने भने मात्रै लेखिन छु। जम्मा यो 5 दिनको हुन्छ, छोटो अवधिको हुन्छ। छोटो अवधिको हुने हुँदाखेरि यो कस्तो आवश्यकता, शिक्षकको आवश्यकता अनुसारको विषयमा हुन्छ क्या। गणित, नेपाली, त्यसको पनि भित्री के कहाँ लेखेँ? ए यहीँ रहेछ 5 दिन। ल ठिक छ, झन् देखियो, छुट्यो कि भनेर जस्तो लाग्यो। त्यसो हो भने आवश्यकता अनुसार हुन्छ, छोटो दिनको 5 दिनको हुन्छ। त्यसैले यसको पाठ्यक्रम विकास चाहिँ मानव विकास केन्द्र, तालिम केन्द्र, इकाइ, स्थानीय तह जुन कुनैले पनि विकास गर्न सक्छ पाठ्यक्रम विकास। त्यसै गरी यसको तालिम सञ्चालन, पाठ्यक्रम विकास चारवटाले गर्न सके। त्यसो हो भने यो तालिम सञ्चालन, छोटो अवधिको तालिम सञ्चालन चाहिँ कसले गर्ने भन्दाखेरि छोटो अवधिको कस्टमाइज तालिम सञ्चालन, तालिम सञ्चालन कसले गर्ने त भन्दाखेरि, कसले त भन्दाखेरि शिक्षा तालिम केन्द्र, तालिम केन्द्र, त्यसै गरी इकाइ, स्थानीय तह, स्थानीय तह। अघि चाहिँ हामीले छुट्यायौँ, किनभने यो चाहिँ जुन प्रारूप छ प्रारूपमै छुट्याएको छ, त्यसैले अघि छुट्याएँ। अहिले चाहिँ एउटैले जोडेको छ, जोडिदिएँ। तालिम केन्द्र, इकाइ, स्थानीय तहले तालिम सञ्चालन गर्न सक्ने, तर इकाइ र स्थानीय तहबाट सञ्चालन भएको छ भने यसको रिपोर्टिङ चाहिँ कहाँ हुनुपर्छ? तालिम केन्द्रमा हुनुपर्छ। बुझ्नुभयो मैले भनेको? तालिम तिनटैले दिन सक्छन्, तर तालिम केन्द्रले चलायो भने परेन। स्थानीय तह र इकाइ, इकाइ र स्थानीय तहले सञ्चालन गर्यो भनेदेखि त्यसको रिपोर्टिङ, त्यसको अभिलेखीकरण चाहिँ कहाँ जानकारी गराउनुपर्छ? तालिम केन्द्रमा गराउनुपर्छ। यति कुरा यहाँनिर बुझ्नु ठिक छ। गजब छ साथीहरू, यहाँसम्म के छ? बुझ्दै हुनुहुन्छ नि? अब बुझ्ने, ल ठिक छ, अलिअलि त बुझ्नु भयो। बुझ्ने साथी जति क्लासमा बस्नुभयो, नबुझ्ने साथी जति जानुभयो, बाटो लाग्नुभयो। छोटो अवधिको कस्टमाइज तालिम भनेको साथीहरू निदाएर कहाँ तालिम सालिम, भत्ता नआउने तालिममा के बस्नु भनेर छोडिदिइसक्नु। तालिम तालिम भनेको छ, भत्ता आउँदैन। तेस्रो नम्बरमा लेख्नुहोस्, शिक्षक मेन्टरिङ, शिक्षक मेन्टरिङ धेरै प्रश्न सोध्छ। यो चाहिँ भत्ता आउँदैन नि त, भत्ता आउने भए अन्तिमसम्म भए पनि बस्नुहुन्थ्यो, झन् अन्तिममा बढी जाँगर लाग्थ्यो। अब यहाँ भत्ता आउँदैन, भत्ता त उल्टो जान्छ, भत्ता पहिल्यै गइसक्यो, तैपनि साथीहरू क्लास चाहिँ छोड्दै छोड्दै जानुभयो। ल ठिक छ, जति साथीहरूले छोडेर जानुहुन्छ बस्ने साथीलाई सजिलो छ, किनभने शिक्षक मेन्टरिङ महत्त्वपूर्ण छ। शिक्षक मेन्टरिङ चाहिँ के छ त? महत्त्वपूर्ण छ। यहाँबाट प्रश्न धेरै सोध्न सक्छ। त्यसैले शिक्षक मेन्टरिङ कार्यविधि आएको छ। के आएको छ? शिक्षक मेन्टरिङ कार्यविधि आएको छ।
म यहाँनिर शिक्षक पेसागत विकास प्रारूपको विधि अन्तर्गतको शिक्षक मेन्टरिङ पढाए तापनि शिक्षक मेन्टरिङ कार्यविधि आएको छ, कार्यविधि आएको छ, कार्यविधि आएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यो कार्यविधि ल्याएको छ। कहिले? 2080 6 को महिना 12 गते। सर 7 को महिना 12 होइन? हो, 7 को महिना 12 मा त पेसागत विकास प्रारूप 80 चाहिँ हो, 6 को महिना 12 गते चाहिँ शिक्षक मेन्टरिङ कार्यविधि हो। 7 को महिना 12 मा शिक्षक पेसागत विकास प्रारूप, तर मैले भनेको शिक्षक मेन्टरिङ कार्यविधि, शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि चाहिँ 6 को महिना 12 गते, नझुक्किने यतिमा। त्यसो हो भने शिक्षक मेन्टरिङ के हो? शिक्षक मेन्टरिङ के हो? यहीँबाट प्रश्न सोधिसकेको छ। प्रारूपभन्दा अगाडि नै आइसकेको हो शिक्षक मेन्टरिङ भन्ने चिज, किनभने 72 कार्यान्वयनकै अवस्थामा थियो। शिक्षक मेन्टरिङ के हो भन्ने कुरो हामीले यहाँनिर जोडेर हेर्नुपर्छ। दक्ष तथा अनुभवी मेन्टर शिक्षकले, दक्ष तथा अनुभवी मेन्टर शिक्षकले निश्चित समय अवधिमा, निश्चित समय अवधिमा नवप्रवेशी शिक्षकलाई कक्षा कोठामा आधारित पेसागत सहायता प्रक्रिया हो। बुझ्नुभयो? त्यसो हो भने शिक्षक मेन्टरिङ भनेको दक्ष तथा अनुभवी मेन्टर शिक्षक। मेन्टर शिक्षक भनेको ऊ दक्ष हुनुपर्छ, अनुभवी हुनुपर्छ, उसले मेन्टरको प्रशिक्षण तालिम पनि लिएको हुनुपर्छ। त्यस्तो शिक्षकले निश्चित समय अवधि नवप्रवेशी नयाँ शिक्षकलाई, नवप्रवेशी शिक्षकलाई चाहिँ कक्षा कोठामै आधारित अथवा विद्यालयमा आधारित हुन सक्छ। त्यस्तो खालको पेसागत विकास अथवा पेसागत सहायता प्रक्रिया वा प्रणालीले के भनिन्छ? शिक्षक मेन्टरिङ भनिन्छ। त्यसो भए सर यो मेन्टर भनेको को हो? मेन्टर भनेको कहाँको विज्ञ हो? त्यसो मेन्टर को हो त भन्ने सन्दर्भमा हामीले हेर्नु पर्यो। मेन्टर रोस्टर भन्दा पनि हामी मेन्टर नै भन्छौँ। नवप्रवेशी शिक्षकलाई, नवप्रवेशी भनेको नयाँ शिक्षक है साथीहरू, नवप्रवेशी शिक्षकलाई पेसागत सहायता प्रदान गर्न, पेसागत सहायता प्रदान गर्न, नवप्रवेशी शिक्षकलाई पेसागत सहायता प्रदान गर्नका लागि चाहिँ अथवा प्रदान गर्ने तालिम प्राप्त दक्ष तथा अनुभवी शिक्षक, तालिम प्राप्त दक्ष तथा अनुभवी शिक्षकलाई हामी के भन्छौँ? मेन्टर भन्छौँ। त्यसो भए मेन्टर भनेको को रहेछ? शिक्षक त रहेछ, विज्ञ त होइन रहेछ। त्यसो हो भने अब नवप्रवेशी शिक्षक चाहिँ को हो त भन्दाखेरि नवप्रवेशी शिक्षक को हो त? नवप्रवेशी शिक्षक, नवप्रवेशी शिक्षक भन्ने बित्तिकै शिक्षण पेसामा नयाँ नियुक्ति भएका शिक्षक, शिक्षण पेसामा नयाँ नियुक्ति भएका शिक्षक, शिक्षण पेसामा नयाँ नियुक्ति भएका शिक्षक। यी नयाँ सधैँ नयाँ हुन्छन्, यी नयाँ जागिर खाएको 40 वर्षसम्म पनि नयाँ हुन्छन्? हुँदैनन्। सामान्यतया हामी कतिलाई नयाँ भन्छौँ भन्दाखेरि एक शैक्षिक सत्रभन्दा कम पढाउनेलाई नयाँ भन्छौँ। के भन्छौँ अरे? सामान्यतया एक शैक्षिक सत्रभन्दा कम पढाएको छन् भने हामी नयाँ भनेर मान्छौँ। त्यसो भए शिक्षण पेसामा नयाँ नियुक्ति भएका शिक्षक नवप्रवेशी, यो भनेको विद्यालयका जान्ने शिक्षकले भर्खर आएका नयाँ शिक्षकलाई सिकाउने तरिका वा प्रक्रिया नै के हो त? शिक्षक मेन्टरिङ हो। कुरा क्लियर भयो? नयाँ शिक्षकलाई पुराना शिक्षकले सिकाउने, ती पुराना शिक्षक चाहिँ अनुभवी हुनु पर्यो, तालिम प्राप्त दक्ष हुनु पर्यो। शिक्षकले नै सिकाउने हो। कहाँ सिकाउने? विद्यालयमा नै सिकाउने हो। त्यसो भए यो कति अवधिको हुन्छ त? यो कति अवधिको हुन्छ? शिक्षक मेन्टरिङ एक प्रकारको तालिम हो। यो चाहिँ यो 6 महिनाको हुन्छ, 6 महिनाको हुने, 6 महिनाको हुने। जसले सेवा प्रवेश तालिम लिइसकेका छन् तिनीहरूले मात्रै पाउँछन् है यो। विशेष गरी फेरि यो सबै कुरा मैले लेखिनँ। जसले सेवा प्रवेश तालिम पाएका छन् ती सेवा प्रवेश तालिम पाएका शिक्षकहरूले पछि पाउने तालिम कुन हो त? शिक्षक मेन्टरिङ हो। यो 6 महिना अवधिको हुन्छ। यो विद्यालय वा कक्षा कोठामा आधारित हो। के हो रे त? विशेष गरी कक्षा कोठामा आधारित। यदि अप्सनमा कक्षा कोठामा आधारित छैन भने विद्यालयमा आधारित हो भनेर हामीले भन्नुपर्ने हुन्छ शिक्षक मेन्टरिङलाई। त्यसो हो भने शिक्षक मेन्टरिङ कार्यक्रम कार्यान्वयन गर्नुका उद्देश्य, शिक्षक मेन्टरिङ कार्यान्वयनका उद्देश्य, शिक्षक मेन्टरिङ कार्यान्वयनका उद्देश्य, कार्यान्वयनका उद्देश्य कतिवटा? 7वटा हो। हेलो हेलो साथीहरू, निदाउनु भएको हो? निदाएको साथीले हो सर, म निदाइसकेँ सर भन्न मिल्दैन। जो निदायो ऊ त निदायो निदायो। निदाएको साथीले होइन सर म निदाएको छैन भन्न मिल्दैन, किनभने ऊ साथी निदाइसक्नुभयो। ननिदाएको साथीले छैन सर हामी निदाएको भन्नु त निदाएको साथी त निदाइहाल्नुभयो, ननिदाएको साथीले त मजाले बोल्दै हुनुहुन्छ। हो कि होइन मैले भनेको कुरा? अब निदाएको साथीले हलो हलो भनेर पनि के गर्ने, सुन्दै सुन्नुहुन्न। जो साथीहरू सुन्दै हुनुहुन्छ दिक्क लागिसक्यो, के निदाएको गफ गरिरहेको होला भनेर, होइन? ल त्यसो हो भनेदेखि शिक्षक मेन्टरिङ कार्यान्वयनको उद्देश्य कतिवटा छन् त? 4वटा। के के त लेखौँ। ल ठिक छ, यहाँ जतिजना साथीहरू हुनुहुन्छ ननिदाइकन बस्नु भएको छ। नवप्रवेशी शिक्षकलाई अनुभव भएका शिक्षकले आधारभूत सिप सिकाउने। नवप्रवेशी शिक्षकलाई अनुभवी शिक्षकले, नवप्रवेशी शिक्षकलाई अनुभवी शिक्षकले, नवप्रवेशी शिक्षकलाई अनुभवी शिक्षकले चाहिँ के गर्ने? आधारभूत शैक्षणिक ज्ञान शिक्षकले आधारभूत शैक्षणिक सिप दक्षता हासिल गराउने अथवा सिप दक्षता विकास गराउने, दक्षता विकास गराउने एउटा। दोस्रो, विद्यालयमा आधारित पेसागत विकास सहायता उपलब्ध। विद्यालयमा आधारित पेसागत विकास, विद्यालयमा आधारित पेसागत विकास सहायता, पेसागत विकास सहायता उपलब्ध, सहायता उपलब्ध गराउने। यो अघि नैका कुरा अलिकति समरीमा आउँछ भन्ने कुरा बुझ्नु पर्यो उद्देश्यमा। तेस्रो नम्बरमा छ निरन्तर पेसागत विकासबाट, निरन्तर पेसागत विकासबाट, निरन्तर पेसागत विकासबाट चाहिँ कक्षा कोठाको शिक्षण सिकाइमा, निरन्तर पेसागत विकासबाट कक्षा कोठाको शिक्षण सिकाइमा सुधार ल्याउने, सुधार ल्याउने। चौथो नम्बरमा छ विद्यालयमा सिकाइ संस्कृतिको विकास, विद्यालयमा सिकाइ संस्कृतिको विकासमा सघाउ पुर्याउने। ठिक छ, यो पाँचौं नम्बर भने होइन, पाँचौं नम्बर भने हो साथीहरूले, चारवटा मात्र हुन् उद्देश्य, तर मुख्य उद्देश्य मेटिसकेँ मैले, मुख्य उद्देश्य मेटिसकेँ। ल लेखिसक्नुभयो नि होइन? किनभने अघि नै मैले गुड नाइट फिर्ता गरिसकेँ, अन्त फिर्ता गरिसकेँ गुड नाइट, अब फेरि ब्याजसहित मैले फिर्ता गराइसकेँ, लेखी पनि सकेँ, अब भनी पनि सक्छु। जति पनि साथीहरू जोडिनु भयो सम्पूर्ण साथीहरूलाई शुभरात्रि, नमस्ते है।